अवेरनेसको अभियानद्वारा जनताको चाहिँ आफ्नै चेतना र क्रियाकलापमा वृद्धिद्वारा हामीले चाहिँ यसलाई सम्बोधन र समाधान गर्नुपर्नेछ। सरकारको तर्फबाट हामी अहिले अवेरनेस प्रोग्रामलाई पनि वृद्धि गर्न अभियान चलाउन खोजिरहेका छौँ भने कानुनी दृष्टिकोणबाट, प्रशासनिक दृष्टिबाट यस्तो अपराध कर्ममा संलग्नहरूलाई हदैसम्मको कारबाही गर्ने प्रक्रियाबाट अगाडि बढ्दैछ।
र अर्को प्रश्न चाहिँ मन्जु धमला थापाज्यूले पठाउनु भएको छ रोटरी क्लब अफ बागमती काठमाडौँबाट। युवा वर्ग कामका लागि खाडी मुलुक, शिक्षित युवा ठुला देशमा गइरहेको यथार्थलाई मध्यनजर गर्ने हो भने समृद्धिको लागि राज्यले त्यस्ता नयाँ परिकल्पनाहरू के गरेको छ जुन युवाहरू यहाँ नै अथवा आफ्नो देशमा नै कर्मशील होस्?
यसमा दुईटा कुरो आवश्यकता छ। पहिलो कुरो त एउटा आशा जगाउनु छ क्या हामीले, होप गर्छ नेपालको नेताहरूले, नेपाल सरकारले पनि गर्छ भनेर सङ्केत देखाउनु पर्नेछ। हामीले अहिले थालेको कदमहरूले धेर थोर आशा पैदा गरेको छ, यो पर्याप्त छैन, अगाडि बढाउनुपर्छ, एउटा रे अफ होप छर्नु छ हामीले। दोस्रो चाहिँ सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नु छ। मैले अघि नै भनिसकेँ, यही 30 लाख नेपाली श्रमिक युवाहरूलाई तपाईँले खाडी मुलुकबाट आउबाको काखमा, बालबच्चाको साथमा, परिवारको साथमा मातृभूमिमै श्रम पसिना सिंचित गरेर राम्रै जीवन बिताउन पाइन्छ भनेर ल्याउन नसक्ने हो भने यो परिवर्तनको औचित्य नै पुष्टि हुँदैन। त्यसैले दोस्रो योजना भनेको हाम्रो सामाजिक आर्थिक रूपान्तरणको योजना हो र आर्थिक क्रियाकलापलाई असाधारण रूपले तीव्र बनाउने सोचमा छ अहिले। एफडिआई ल्याएर हुन्छ कि, हामी यहीँकोलाई प्रोत्साहित गरेर हुन्छ कि, हामीले उपेक्षित सेक्सनहरूलाई अलिक चलाएर हुन्छन् कि, हामी चाहिँ आर्थिक क्रियाकलापलाई असाधारण तीव्र ढङ्ग रूपले तीव्र बनाउने पक्षमा अहिले छौँ।
धन्यवाद। र अर्को प्रश्न छ, सर्वहारा वर्गको हितका लागि भनी उदय भएको आफ्नै पार्टी सरकारको पालामा पनि किन ठुलालाई चैन सानालाई ऐन भयो? जसको कुनै पहुँच छैन उसले किन सरकारी सेवा सुविधा पाउन सकिएन? सरकारी सुविधा पाउन यति साह्रो गाह्रो किन बनाइयो? नाम उल्लेख गर्नु भएको छैन।
हाम्रो चाहिँ के चाहिँ मेन्टल कुरा के छ भने यो कुरा सत्य हो, तर यो सत्य थियो बनाउन खोजिरहेछ नि त, हिजोको थियो भनेर अब अलिकति ठुलाबडा भन्नेका, जालसाजी किर्ते ठगी गरेर राज्यलाई लुट्नेहरू, भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्दै प्रक्रिया अगाडि बढिरहेका छन् त। त्यसैले यो अहिलेको दिशासँग यो मिल्दैन, हामी नयाँ ठाउँमा जान खोज्दैछौँ।
हस्, अनि अर्को चाहिँ नेपाल स्केटिङ तथा स्केट बोर्डिङ सङ्घका अध्यक्ष हुनुहुन्छ अच्युत खनालज्यूले लेख्नु भएको छ, माननीय मन्त्रीज्यू नमस्कार। छोटकरीमा तपाईँको जनपक्षीय कामहरूबाट आत्तिएर आन्तरिक तथा बाह्य शक्तिहरू तपाईँलाई गृहमन्त्रीबाट हटाउन लागेको देखिन्छ, त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ? धन्यवाद भनेर लेख्नु भएको छ।
मैले सबै कुरा त्याग्न तयार भएर काम गरिरहेको छु। त्यस कारणले पदको निरन्तरताको निम्ति सम्झौता मबाट हुन सक्दैन। पद त कामको लागि हो नि, देशको लागि हो नि, यो फेर्न लागि हो नि। मैले अस्ति हाम्रो प्रदेश स्तरको सुरक्षा गोष्ठी भइरहेको छ, भर्खरै गण्डकी र लुम्बिनीको सिद्धि दुइटै सुरक्षा गोष्ठीमा सबै जिल्लाका सिडीहरू, एसपीहरू, प्रदेश स्तरका डिआइजीहरू सबैलाई भने तपाईँहरू एज it is अहिले जस्तो छ त्यस्तै रहने हो, मन्त्री पनि झन्डा हल्लाउनुहोस् बसिरहने हो भने म छैन, तपाईँहरू बसिराख्नुहोस् भने होइन। हाम्रो पद चाहिँ राष्ट्रको सेवाको निम्ति, जनताको सेवाको निम्ति हो भने अहिलेको प्रमिनेन्ट समस्यालाई केन्द्रमा राखेर यसलाई समाधान गर्न हस्तक्षेप गर्नु भनेर मैले सबैलाई अपिल गरिराखेको छु। त्यस कारण तपाईँले यो भनेको जसले भन्नुभयो यो सत्य हो, तर मैले त अघि नै भनिसकेँ, पदको त कुरा छोड्नुहोस्, जीवनलाई रिस्कमा राखेर काम गरिराखेको छु म। यहाँ त्यति सजिलो छ र होइन, तर म गर्छु। किन के हो र? मलाई एकजना साथीले भन्नुहुन्थ्यो नेपालको समस्याको कुराकानी गर्दा, नेपाल किन बिग्रिया थाहा छ भन्नुभयो क्या मलाई एकजना, मेरो अहिले हुनुहुन्न, लेट भइसक्नुभयो, किन भन्नु दाइ भने मैले, सोनु सबैले सुन्नुहोस्, भर्खरका युवाहरू हुनुहुन्छ, सिद्धार्थ हुन तयार नभइकन बुद्ध बनेको स्वाङ रच्छ, त्यस कारणले बिग्रियो भन्नु। त्यो भने के हो भने सिद्धार्थ गौतम भनेको उसलाई जे प्रश्न पैदा भयो नि त्यसको हलको निम्ति सत्यको खोजीमा उसले सबै कुरा छोडिदियो।
राजपाट छोडिदियो, परिवार छोडिदियो, सबै कुरा छोडेर ऊ चाहिँ सत्यको अन्वेषणको लागि हिँड्यो। सिद्धार्थ गौतम भनेको त्यो प्रक्रिया हो, सत्यको निम्ति सम्पूर्ण समर्पण, सम्पूर्ण त्याग। त्यो चाहिँ केही पनि नगर्ने, एकैचोटि बुद्ध भएको सङ्घ रच्ने पनि योले बिग्रियो हुन्थ्यो क्या। त्यस कारणले गर्दाखेरि हामी चाहिँ को कति सिद्धार्थ हुनसक्छ छोडौँ, तर कमसेकम सत्यको निम्ति जति सकिन्छ आफ्नो तर्फबाट योगदान गर्ने, आफूलाई पनि सत्यको पक्षमा लगाउने चाहिन्छ। म चाहिँ राष्ट्रको सेवाको निम्ति, जनताको निम्ति पद पनि भयो भने राम्रो, तर पदको निरन्तरता यथास्थितिको सेवाको निम्ति चाहन्न। मेरो जीवन पनि यथास्थितिको निम्ति म चाहन्न। म चाहिँ मेरो जीवन र मेरो पद देश र जनता र मानव समाजको मुक्तिको लागि हो भन्ने म ठान्छु, त्यसैमा लागिरहन्छु। धन्यवाद।